टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ। नेपाल भन्ने राज्य यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छैन। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन, एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि? व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ। निजी क्षेत्र बलियो भएपछि मात्रै देशले चाहिँ समृद्धि प्राप्त गर्छ भन्ने त्यो बुझाइ हामीलाई राम्रोसँग सैद्धान्तिक हिसाबले नै त्यो बुझाइमा म क्लियर छु। निजी क्षेत्रलाई कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ भन्नेमा त्यसमा पनि क्लियर छु। तर निजी क्षेत्रलाई पनि एउटा मिनिमम नर्म्स, जसलाई हामी विजडम भन्ने गर्छौँ, विजडमको प्रयोग गर्ने कुरामा कहीँनिर च्युत हुनुभएको छ कि, चुक्नु भएको छ कि, अथवा तपाईँहरूमाथि नै कसैले चाहिँ चलखेल गरिरहेको छ कि, कालाबजारीको शिकार तपाईँहरू सबै स्वयं एयरलाइन्सहरू पनि हुनुभएको छ कि, त्यो कुराको पनि समीक्षा गर्नुहोस्। 24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेहरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाट व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ। हामी पनि भोलि 4 बजेसम्ममा एउटा निष्कर्षमा पुग्छौँ। यहाँहरूले टिकटको फेहरिस्त, सम्पूर्ण फेहरिस्त सहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भने चाहिँ त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले। त्यसैले भोलि 4 बजेसम्म हामी पनि बस्छौँ, हामीले निष्कर्ष निकाल्छौँ को को संलग्न हुनुपर्छ, कुन कुन मन्त्रालय संलग्न हुनुपर्छ, कुन कुन निकाय संलग्न हुनुपर्छ, हामीले छानबिन गर्नुपर्छ कि हामीले छापा मार्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुराको निष्कर्षमा हामी पनि पुग्छौँ। टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ। त्यो पीडाबोध र त्यो अप्ठ्यारो हामीले झेलिरहेका छौँ। त्यस कारणले भोलिसम्म 4 बजेका लागि तपाईँहरूको निष्कर्ष कुर्दै हामी पनि एउटा निष्कर्षमा पुग्ने तपाईँहरूलाई वचन दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र सबैलाई उपस्थितिका लागि आफ्नो कुराहरू कतिले राख्नुभयो, कतिले राख्नु भएन, कतिले जवाबदेहिताका साथ राख्नुभयो, कतिले जवाबदेहिताका साथ राख्न सक्नु भएन।